के भयो?
यो केटा मान्छेले मलाई हात हाल्यो।
केटा मान्छे भएर केटी मान्छेलाई हात हालिहाल्न मिल्छ त?
अनि यसरी हात हाल्न मिल्छ त?
ल भन, त्यो बच्चाको हत्या कसले गर्यो?
कसले भने मैले हत्या गरेँ भनेर? मैले हत्या गरेकी छैन।
अनि कहाँबाट आए ती फुटेका चोराहरू?
होइन, किन जबरजस्ती म माथि हत्याको आरोप लगाइँदैछ? हँ, के हत्याराहरूले घुस खान दिएका छन्? निर्दोषलाई कुटपिट गरेर अपराध स्वीकार गर्न लगाउनु भन्ने कुरा कुन कानुनमा लेखेको छ? हँ?
चारैतिरबाट प्रमाणित भइसक्यो कि हत्या तैँले गरेको हो भनेर। हामी मात्र तेरो मुखबाट सुन्न चाहन्छौँ। छिटो भन्, हत्या तैँले गरेको हो कि होइन?
हो, यो हत्या मैले गरेको हो। तर यो हत्या गर्नुको मूल कारण हो मेरी दुईटी छोरी र मेरी सासू।
के गरे तिनीहरूले?
अनि मेरो दैनिकी सुरु हुन्थ्यो सासूले दिएको मानसिक यातनाबाट।
आमा आमा, भोक लाग्यो।
भोक लाग्यो?
होइन, भए जतिको खाजा आफ्नै छोरीहरूलाई खुवाएर मरिस्। हो, त्यही मनमा कालो भएर एउटा छोरो पनि पाउन नसकेकी। त चाहिँ के टल्ल हेरेर बसेकी नि? आफ्नो छोरालाई लगेर खुवाउनु पर्दैन? जा लगेर खुवा। जा बाबा। यो अलक्षीलाई त सौता नहाले भएन, सौता हालेपछि बल्ल चाल पाउँछ।
बहिनी, आमाको व्यवहारले गर्दा बाँच्न मन लाग्नै छोडिसक्यो।
के गर्नुहुन्छ त? मैले जस्तो छोरा जन्माउन सक्नु भएन। कि त लोग्ने छोडेर अन्त हिँड्नु पर्यो।
म घरभित्र छिरेको त देखेर मरेकी थिएँ त, फेरि किन चिया ल्याएर दिन्न? के अन्त मैले भोक लाएर? तेरो आमाले माइतबाट पोसेर ल्याएर राखेको छु यहाँ, तँलाई घरिघरि भन्ने बित्तिकै खाजा खुवाउन। जा तेरो आमासँग माग। हो, त्यही मनमा कालो भएर एउटा छोरो पनि पाउन नसकेकी।
के गर्नुहुन्छ त? मैले जस्तो छोरा जन्माउन सक्नु भएन।
भोलि सम्पत्ति नै त्यही छोरा जन्माउनेले पाउन के बेर, बरु सबैभन्दा राम्रो त्यसको छोरालाई नै हो। भोलि स्कुलबाट जू जाँदैछन्, त्यही मौका पार्छु। कसैले शङ्कासम्म पनि गर्दैन। एक ठाउँमा पुगेपछि शङ्कर एक्लै भयो र मैले त्यही मौका छोपेँ। शङ्कर आत्तियो, रुन कराउन थाल्यो। त्यसपछि मैले आफ्नो पेटीकोटको इजारले उसको घाँटी कसेर हत्या गरेँ। अनि कसैले नदेख्ने गरी उसलाई अर्कै ठाउँमा लगेर छाडेर म त्यहाँबाट भागेँ। अनि मैले सोचेकी थिएँ यी सबै काम गरिसकेपछि म आनन्दले बाँच्न पाउँछु भनेर।
मान्छेको यही सोचाइ गलत हुन्छ, किनकि अपराध कहिले लुक्दैन।
कति निष्ठुरी हुन्छन् मानिसहरू। हरेक आपराधिक घटनाहरूमा निर्दोष बालकलाई किन बलिको बोको बनाइन्छ?
ठुलासँगको रिसिपीको बदला लिन बालकहरूलाई अपहरण गरेर यातना दिइन्छ। बालकहरूको घाँटीमा हतियार तेर्स्याएर फिरौतीको माग गरिन्छ।
कुरा मिल्दैन। फेरि तिनै बालकहरू भेटिन्छन् अनि अपराधीहरू कानुनसँग बच्यो भनेर सुखले बाँच्न खोज्छन्, तर गलत।
किनकि यो कानुनको दृष्टि हो।
बाबु, बाबु, नानु।
मैले तिमीहरूलाई स्कुल जान भनेर उठ भनेकी होइन। आज तिमीहरूको बाबा आउँदै हुनुहुन्छ।
बाबा आउँदै हुनुहुन्छ?
हो त नि, आज 3 वर्षपछि तिमीहरूको बाबा आउँदै हुनुहुन्छ। ल दुवैजना छिट्टो उठ अनि छिट्टो तयार भएर बस त।
अरे सुत्न दिनुहोस् न भाउजू, बल्ल बल्ल स्कुल बिदा भएर सुत्ने मौका पाएका छन्, फेरि दाइ दिउँसो त आउने हुने।
दिउँसो भनेर के गर्नु बाबु, यहाँ मलाई भ्याइ नभ्याइ छ। कति पछि घरको खाना खान पाइने भयो भनेर खुसी हुँदै फोन गर्नुभएको थियो। कतिखेर बजार पुगेर सामान किनेर लिएर आउनु, कतिखेर पकाउनु, फेरि उहाँलाई लिन एयरपोर्ट पनि त जानु छ।
किन त्यसरी आत्तिरहनु भएको भाउजू? दाजुलाई रिसिभ गर्न हामी एयरपोर्ट गइहाल्छौँ नि।
हामी जान्छौँ।
ल सुन्नुभयो भाउजू, अब हामी जान्छौँ एयरपोर्ट दाइलाई लिन।
ल ल, तर पहिला यिनीहरूलाई उठाएर तयार बनाउनुहोस्, म चाहिँ बजारसम्म पुगेर आउँछु है।
हुन्छ भाउजू,
ल त।
अब एयरपोर्ट जाने है हामी। ल ल ल उठ, अब तयार हुने।
भाउजू, मलाई एक कप मिठो चिया बनाइदिनुहोस् न।
आज एक दिन नानी आफै बनाएर खानुहोस् न है।
नाइ, मलाई त मेरी प्यारी भाउजूले बनाएकै चिया चाहिन्छ।
प्लिज नानी, आज एक दिन मात्र।
नाइ, हुँदैन।
अरे यो नानी पनि, मलाई बेलैमा बजार पुगेर आउनु छ।
भाउजू, चिया त मैले अघि नै बनाइसकेँ। मलाई थाहा छ, हिजो अस्ति अलिअलि फुर्सद पाउने मेरी भाउजूलाई आज एक सेकेन्ड पनि फुर्सद छैन, किनकि आज दाइ आउँदै हुनुहुन्छ।
नानी पनि त्यस्तो होइन।
हो,
यो नानी पनि।
ढ्याङट्याङ, राति चाँडो सुत्ने, बिहान चाँडो उठ्ने, राम्रोसँग ब्रस गर्ने, साबुन पानीले हातमुख धुने, अनि
बाबा लिन जाने।
हो हरियो।
ओके।
प्लेन त आइसकेको जस्तो छ दाइ।
प्लेन त आइसक्यो।
बाबा त आउनु नै भएन। त्यही त नि, बाबा त आउनै भएन।
ठुल्दाई यही प्लेनमा आउने भन्नुभएको होइन दाइ?
खै यही प्लेनमा आउने भनेको त हो।
खै त सबै निस्किसके जस्तो छ, ठुल्दाई अझै निस्किनु भएन।
सामान धेरै भएर हो कि यति ढिलो भएको?
जे जस्तो भए पनि यति बेलासम्म त निस्किसक्नु पर्ने होइन र?
हो त नि। एउटा काम गर, त पर्फुलो लिएर बस, म हेरेर आउँछु है त। यो पनि राख, राम्रोसँग हेर्ने।
छ्या, तपाईँ त कस्तो तर्साउने गरी नै आउनुभएको। अनि बाबुहरू खै त?
को बाबुहरू?
अजय बाबु, ईश्वरी नानी अनि छोराछोरी तपाईँलाई लिन भनेर गएका थिए, भेट्नु भएन?
भेटिन।
मलाई झुक्काउन सल्लाह गरेर आए जस्तो छ।
होइन, एयरपोर्टबाट निस्किएर म दायाँ बायाँ कतै नहेरी सिधै घर आएँ।
तपाईँ त कस्तो मान्छे, घरको मान्छे रिसिभ गर्न आउँछन् भनेर सोच्नु पर्दैन? अब के गर्ने तपाईँ भन्नुहोस् त?
अब के गर्ने भने तिम्रो मायाले पाकेको मिठो एक कप चिया खाने। त्यति बेलासम्म उनीहरू यहाँ आइपुगिसक्छन् अनि मलाई यहाँ देखेर अचम्म पर्छन्। ल पकाउ चिया।
चिया त मैले अघि बनाइसकेँ।
वा, तिमी अन्तर्यामी पो रहेछौ। आहा, 3-3 वर्षपछि तिम्रो हातले पकाएको कति मिठो चिया। मलाई तिम्रो हात चुम्न मन लाग्यो।
बाबा
अरे दाइ खै त? सामान बोकेर ल्याउन सहयोग गर्नु पर्दैन?
दाइलाई हामीले भेट्न सकेनौँ भाउजू।
कसरी?
बाबा त आउनु नै भएन।
बाबा आउनु भएन किन?
खै हामीले धेरै कुर्यौँ, दाइ आउनु नै भएन।
तर उहाँले त हिँड्ने बेला म हिँडेँ है भनेर फोन गर्नुभएको थियो। कतै प्लेन नै ढिला भएको त होइन?
होइन भाउजू, प्लेन त समयमा आइसकेको थियो।
कतै उहाँको प्लेन छुटेको पो हो कि?
होइन होइन, मैले एयरलाइन्स अफिसमा सम्पर्क पनि गरिसकेँ। दाइ उताबाट हिँडिसक्नु भएको छ।
फेरि कसरी यता आइपुग्नु भएन त तपाईँहरूको दाइ?
हेलो, ए दाइ, तपाईँ नेपाल किन नफर्कनु भएको? भाउजू यहीँ हुनुहुन्छ।
हेलो, तपाईँ नेपाल आउनुभएको होइन भने? हजुर,
भाउजू के भयो?
उहाँ त अपहरणमा पर्नुभयो।
अपहरणमा रे?
हजुर सर, मेरो दाइ अपहरणमा पर्नुभयो।
कसरी?
उहाँ 3 वर्षपछि आज विदेशबाट फर्किँदै हुनुहुन्थ्यो, तर एयरपोर्टबाटै अपहरणमा पर्नुभयो।
उहाँ अपहरणमा पर्नुभयो भन्ने खबर तपाईँहरूले कति बेला र कसरी थाहा पाउनुभयो?
म दाइलाई रिसिभ गर्न एयरपोर्ट पुगेँ, त्यहाँ दाइ भेटिनु भएन। त्यसपछि म आत्तिँदै घर फर्केँ।
त्यसै बेला उहाँ बाबुको मोबाइलमा फोन आयो। पहिला त उहाँ आफैले कुरा गर्नुभयो, तर पछि उहाँलाई बोल्नै नदिई उनीहरूले उहाँ अपहरणमा परेको खबर दिए।
उनीहरूले के डिमान्ड गरेका छन्?
छन् सर, उनीहरूले हामीसँग 50 लाखको माग गरेका छन्।
50 लाख?
हजुर, अब त्यत्रो 50-50 लाख कहाँबाट ल्याएर दिने होला?
अपहरणकारीले कुन नम्बरबाट फोन गरेका थिए? टिप्नु भएको छ तपाईँहरूले?
छ सर, मैले देवर बाबुलाई टिप्न लगाएको छु। दिनुहोस् त।
छ सर, यही छ सर, यही हो नम्बर।
खै के गर्ने के गर्ने, मलाई त एकदम डर लागिरहेछ। एक हप्ताभित्र उनीहरूलाई 50 लाख नदिए उहाँको हत्या गरिदिन्छौँ भनेका छन्। दिउँ भने त्यत्रो पैसा कहाँबाट लिएर आउने?
म दिन्छु। हो, पैसाको व्यवस्था म गरिदिन्छु, तर मेरो योजना अनुसार तपाईँहरूले यो दृष्टि ग्रुपलाई सहयोग गर्नुपर्छ। हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
आउनुहोस् विष्णुजी, आउनुहोस्। अनि कस्तो रह्यो तपाईँको ट्रेनिङ?
अत्यन्त रमाइलो सर। अनि ट्रेनिङमा धेरै कुरा सिक्ने मौका पनि पाइयो सर। अनि सर, सरले अराउनु भएको थियो नि, हो त्यो अपहरणकारीले प्रयोग गरेको सिम कार्ड प्रदीप सिलवालको नामबाट निकालिएको रहेछ सर। नागरिकताको आधारमा उसको थायी ठेगाना धादिङको मलेखु लेखिएको छ सर।
अनि अस्थायी ठेगाना चाहिँ खुसीको काठमाडौँ लेखिएको छ।
हो सर,
विष्णुजी, यो अपहरणको घटना हो। हामीलाई सूचना प्राप्त भएअनुसार अपहरित व्यक्ति अपहरणकारीको कब्जामा सकुशल छ। त्यसैले हामीले कुनै पनि कदम चाल्नुभन्दा पहिले पाइला पाइलामा सोच्नुपर्छ।
ठिक भन्नुभयो सर। प्रत्येक पाइला पाइलामा सतर्कता अपनाइएन भने कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ सर।
हो, त्यसैले हामीले हाम्रो पहिलो चरणको काम निकै नै सोच विचार गरेर अगाडि बढाउनुपर्छ, होइन त विष्णुजी?
हो, ठिक भन्नुभयो सर।
कसलाई खोजेको?
मैले तिमीहरूलाई राम्ररी सम्झाएर भनेको थिएँ।
ल ल, म एकैछिनमा गर्छु। होइन, नसुनेको भने कसलाई खोजेको?
छ्या, चिनिनस् कि क्या हो? म शकुन्तला क्या, शकुन्तला।
हेलो, फोन पनि।
यस्तै हो आजकल।
नमस्कार नमस्कार। आउनुहोस्, भित्र आउनुहोस्।
हुन्छ हुन्छ, भइहाल्छ।
बाबु।
ल बाबु, आफू त वचनको पक्का मान्छे, आफूले बोलेको समयमा भने जति पैसा लिएर आइपुग्।